जारी गर्दै सम्पन्न भएको छ। 1. किराँत प्रदेश नामकरण। किराँत जातिको नाम नभएर नेपालको आदिम सभ्यताको नाम हो, जसको जगमा नेपाली सभ्यता उभिएकोले। 2. किराँत सभ्यताको विरासत पूर्वी नेपालको प्रदेश नम्बर 1 मा जीवन्त रहेकोले। 3. नेपालका सर्वप्राचीन जातिका किराँतीहरूले आबद्ध गरी बसोबास योग्य बनाई ऐतिहासिक योगदान गरेकोले। पछिल्लो समयसम्म कोल्लो किराँत, माझ किराँत, पल्लो किराँत नामाकरण नाममा किराँत भूगोल पहिचान गरी प्रशासनिक रूपमा प्रयोग हुँदै आएकोले। 62-63को जनआन्दोलन र सशस्त्र सङ्घर्ष एकीकृत भएको जनआन्दोलनको उपलब्धिका रूपमा प्राप्त नेपालको संविधान 2072 ले पहिचान र सामर्थ्यका आधारमा प्रदेश नामाकरण गर्ने व्यवस्था गरेकोले किराँत सभ्यताको पहिचान, सम्मान र संरक्षण गर्न प्रदेश 1 को नामाकरण किराँत राखिनुपर्छ। अर्को यो बुँदावाइज छ हामी छवटामा। सरकारी कामकाजको भाषा। नेपालका सबै मातृभाषा नेपाली भाषा भएकोले चामलिङ भाषालाई पनि नेपाली भाषामा भनिनुपर्छ। ख. चामलिङ भाषालाई प्रादेशिक कामकाजको भाषामा घोषणा गरिनुपर्छ। ग. चामलिङ भाषालाई स्थानीय तहको कामकाजको भाषामा घोषणा गर्ने हलेसी दुवाचुङ नगरपालिकालाई हार्दिक धन्यवाद व्यक्त गर्दै अन्य स्थानीय तहमा पनि स्थानीय तहको कामकाजको भाषा घोषणा गर्न माग गर्दछौँ। 3. मातृभाषामा पठन पाठन। चामलिङ भाषी बसोबास गर्ने सम्पूर्ण विद्यालयमा चामलिङ भाषामा पठन पाठन गरिनुपर्छ। ख. चामलिङ भाषा पठन पाठन भइरहेका विद्यालयहरूमा दरबन्दी कायम गरी शिक्षक व्यवस्था गरिनुपर्छ। चामलिङ भाषामा अब माध्यमिक तहको पनि पाठ्यपुस्तक निर्माण गरी पठन पाठन गरिनुपर्छ। घ. सरकारले अविलम्ब किराँत विश्वविद्यालय स्थापना गरी सञ्चालन गर्नुपर्छ। ङ. बालबालिकाहरूको नाममा मातृभाषामा राख्न तथा लोप भएका चामलिङ भाषाका स्थानमा पुनर्जीवन गर्न आह्वान गर्दछौँ। घोषणापत्रको 4. भाषा संस्कृति संरक्षण तथा विकास। क. मातृभाषा संरक्षण तथा विकासका लागि सबै चामलिङहरूले बोलचाल गर्न तथा सिक्न आह्वान तथा प्रतिबद्धता गर्दछु। ख. चामलिङ भाषा सम्बन्धी नियमित रूपमा प्रशिक्षण कक्षा सञ्चालन तथा भाषा सम्मेलन गरिनेछ। ग. चामलिङ भाषामा धेरै मिडिया, छापा, इलेक्ट्रोनिक आदि सञ्चालन, पुस्तक लेखन तथा प्रकाशन गर्न आह्वान गर्दछु। घ. चामलिङ राईहरूको संस्कृति सम्बन्धी सम्मेलनहरू गरिनेछ। ङ. किराँत सिर्जङ्गा लिपिमा चामलिङ भाषाको पाठ्यपुस्तक निर्माण गरिनेछ। च. चामलिङ भाषासँग सम्बन्धित ऐतिहासिक स्थल संरक्षण र सम्वर्धन गरिनेछ। ध. किराँत राईहरूको पवित्र सांस्कृतिक सामग्री वाबुको प्रयोगमा दुरुपयोग पनि हुन थालेकोले वाबुको पवित्रता कायम गर्दै सांस्कृतिक प्रतीकका रूपमा प्रयोग गर्दा घरको धुरीमा राख्न तथा पहिरनहरूमा प्रयोग गर्दा छातीभन्दा माथि मात्र प्रयोग गर्न गराउन आह्वान गर्दछु। लोपोन्मुख अवस्थामा पुग्न लागेको चामलिङ राईहरूको मौलिक ज्ञान मुद्दुम संरक्षण गर्नका लागि मोपा, खातावा, नछुङहरूलाई स्थानीय तहहरूले सांस्कृतिक अथवा संरक्षण भत्ताको व्यवस्था गर्न माग गर्दछौँ। 5. क. संस्थाले विभिन्न कोषहरू स्थापना गर्नेछ। ख. इन्भेस्टमेन्ट कम्पनी स्थापना गरी प्राप्त आम्दानीले भाषा संस्कृतिबारे सघन अनुसन्धान गरिनेछ। 5. सङ्गठन। चामलिङ राईहरूलाई बृहत र प्रभावकारी रूपमा सङ्गठित गर्न यो पाँचौँ राष्ट्रिय सम्मेलनले पासागत आधारमा संस्था, यसमा चाहिँ किराँत राई चामलिङ पासाको नाम, त्यसमा पछि नाम राई खाम्बातिम गठन गरी किराँत राई चामलिङ खाम्बातिम आह्वान हुन आह्वान गर्दछ, आबद्धता हुन आह्वान गर्दछ। 6. जनसङ्ख्या शिक्षा। चामलिङ राईहरूको जनसङ्ख्यामा वृद्धि तथा उच्च शिक्षा आर्जनमा ध्यान दिनुहुन आह्वान तथा प्रतिबद्धता व्यक्त गर्दछु। अध्यक्ष युवराज राई, महासचिव जितकुमार राई।